को रूपमा अहिले पनि छ, तर ऋण र धन बराबर ठाउँमा छ। 36 ट्रिलियन डलर उसको कुल राष्ट्रिय सम्पत्ति, ऋण पनि त्यति नै। ऋण तिर्ने हो भने अमेरिकामा केही पनि हुँदैन, सबै टाट पल्टेछ। तर अब जो ठुलो छ ऋण त्यसैको चाहिँ सजिलोसँग प्राप्त हुन्छ, त्यसैलाई पच्छ। पछि म तिर्दिनँ भनौँ भने पनि लिने कोही निक्लिँदैन होला जस्तो। तिर्दिनँ भनौँ भने कसले तिर भन्ने हो, त्यो पनि सजिलो छैन परिस्थिति। किनभने विश्व ब्याङ्क उसैले चलाएको छ, अरू एसियाली विकास ब्याङ्क लगायतका उसैका साझेदारीमा चलेका छन्, त्यस्तो छ परिस्थिति। तर साम्राज्यवादीहरूको अहिलेसम्म संसारमा नघटेको शक्ति चाहिँ व्यापक रूपमा घटेको छ। अब रुस पहिलेको एकचोटिको अत्यन्त कमजोर अवस्थाबाट फेरि अलिअलि अगाडि आएको छ। त्यो चाहिँ आणविक शक्ति सम्पन्न राष्ट्र नै हो, यद्यपि त्यो कम्युनिस्ट राष्ट्र होइन अहिले। तर साम्राज्यवादीहरूसँग भिड्ने उस नाममा चाहिँ परिस्थितिमा चाहिँ रुसले पनि एउटा बलियो रूपमा उपस्थिति हुनुपर्ने परिस्थिति छ। अब चीन अर्को चाहिँ शक्तिका हिसाबले पनि सम्पत्तिका हिसाबले पनि अहिले अगाडि गएको छ, तर अमेरिका बराबर त भएको छैन, सम्पत्तिमा पनि भएको छैन, हतियारको रूपमा पनि भएको छैन। तर विश्वव्यापी प्रभाव हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने अमेरिका संसारभर आफ्नो सैनिक राख्दो रहेछ र त्यसलाई अनावश्यक आवश्यक जे भए पनि पालेर खर्च गर्नुपर्ने ठाउँमा छ। चीन त्यसरी नै फैलिँदै जाने हो भने उसलाई पनि त्यही भार आइलाग्छ फेरि। त्यसले गर्दा चीन अहिले धेरै फैलिएको छैन, तर साम्राज्यवादीहरू जतिसुकै बलियो भए पनि अहिले सजिलो अवस्थामा छैन। उदाहरणका लागि अफ्रिकन मुलुकबाट यो फ्रान्सेलीहरू अरू के के साम्राज्यवादीहरू पहिले थिए, उनीहरूले नै त्यहाँ कठपुतली सरकार चलाउँथे। अब त्यो परिस्थिति बाँकी रहेन। अन्तिम रूपमा गएको साल त्यहाँबाट चाहिँ सेना फिर्ता गरेर आफ्नै देशतिर फर्किनुपर्ने परिस्थिति भयो। हामीले केही युद्धका उदाहरणहरू पनि देख्यौँ, जस्तै इराक युद्धको कुरा भयो, अफगानिस्तान युद्धको कुरा भयो। अहिले युरोपियनहरूले देख्ने के रहेछ भन्दाखेरि मुस्लिम भयो कि यो आतङ्कवादी हो भनेर देखिहाल्छ। त्यसले गर्दाखेरि अफगानिस्तानको कुरा त्यस्तै हुँदो रहेछ, इराक त्यस्तै हुँदो रहेछ, हिजो अस्ति भर्खर इरानको उदाहरण त्यस्तै हो। र अहिले चाहिँ यो संसारको द्वन्द्व चाहिँ कता जाँदैछ भन्दाखेरि एउटा मुस्लिम र गैर मुस्लिम भन्ने र भर्सके त्यसलाई व्याख्या त्यसरी गर्ने, तर त्यसमा चाहिँ मूल रूपले युरोपियन र अमेरिकन पुँजीवादीहरूले साम्राज्यवादीहरूले त्यसको नेतृत्व गर्ने, अनि मुस्लिमहरू चाहिँ अहिले शक्ति आर्जन गरेर जसरी भए पनि यिनीहरूसँग बराबरी रूपमा जानुपर्छ भनेर ठान्ने। त्यो परिस्थिति चाहिँ त्यो द्वन्द्व निकै चर्को छ। त्यस पछाडि अर्को के छ भन्दाखेरि अमेरिकन डलरले जसरी विश्वव्यापी राज्य गरेको थियो त्यसलाई विस्थापन कसरी गर्ने भनेर लाग्नेमा चाहिँ फेरि यी G7 बाहेकका सबै मुलुक त्यसरी लाग्ने परिस्थिति छ। त्यसको नेतृत्व चाहिँ रुस चीनले गर्दो रहेछ र त्यसलाई ब्रिक्स भनिँदो रहेछ। र उनीहरू जे ढङ्गले गएका छन् त्यसले एउटा अवस्था सिर्जना भएको छ र विश्वको भू राजनीति चाहिँ अहिले अलि नरम नरम स्थितिमा अमेरिकाले जहाँ पाए त्यहाँ शासन गरिहाल्नु पर्ने र त्यहाँ पल्टाइहाल्ने परिस्थिति पनि त्यति सजिलो छैन। मैले एउटा सानो उदाहरण यहाँ हामी सबैले जानेको एउटा सानो उदाहरण चाहिँ त्यो प्यालेस्टाइनले यति लामो युद्ध कसरी थाम्यो त्यो इजरायलसँग, थाम्न त थाम्यो नि त यतिका लामो समय। त्यस्तै गरेर रुस र युक्रेनको बिचको युद्ध छ। युक्रेनलाई उनीहरूले थपक्क लगेर नेटो राष्ट्रमा सामेल गर्ने अनि अणुबम लगायतका सबै हतियार ल्याएर रुसको छेउको सिमानामा राखिदिएर न्यु खोजिस् भने बडाङ्गा हानिदिन्छु भनेर वातावरण बनाउनका निम्ति जब कोसिस भयो रुस र युक्रेनको बिचको लडाइँ चाहिँ त्यही हो। रुसले नाटोको हतियार मेरो छेउमा ल्याएर राखेको मलाई चाहिँ सहन सक्दिनँ भन्ने, अनि म चाहिँ त्यहाँ नाटोमै गएपछि तँलाई देखाइदिन्छु भनेर युक्रेनले भन्यो। त्यो परिस्थितिबाट अगाडि बढ्यो। अब यो विश्व राजनीतिको ठाउँ एक परिस्थिति एक ठाउँमा छ। हामी चाहिँ कहाँ छौँ भन्दाखेरि हामी पनि गतिलो चेपाइमा छौँ। अहिलेको विश्व राजनीतिमा हामी पनि गतिलो चेपाइमा छौँ। हामीलाई साम्राज्यवादी मुलुककाहरूले पनि चेपिराख्न चाहन्छन्, किनभने हाम्रा कतिपय राजनीतिक पार्टीहरू उसँगै नजिक भएर काम गर्छन्।